म कलाकार दिपाश्री निरौला। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साझा भिजन टेलिभिजन। म पनि हेर्छु, तपाईहरू पनि हेर्नुहोस् ल।
दर्शकवृन्द नमस्कार। साझा भिजन अनलाइन टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। हरेक मान्छेको आफ्नो चाहना र आफ्नो एम्बिसन हुँदछन्। नेपाली राजनीतिमा राजनीति गर्नेहरूको एउटै मात्र लक्ष्य हुन्छ, देशको प्रमुख कार्यकारी बन्ने। यहाँ नेता मात्र नभएर अभिनेतासम्म देशको प्रधानमन्त्री भयो भने म यसो गर्छु उसो गर्छु भनेर भन्ने गर्दछन्। स्थानीय चुनावको माहौल बनिरहेको अवस्थामा नेता तथा अभिनेताहरूले यी यस्ता इच्छाहरू व्यक्त गरेका छन् जुन सुन्न लायकका छन् र पढ्न लायकका छन्। गजब साप्ताहिकले सेलिब्रेटी पानामा छापेको छ। विभिन्न नेता अभिनेताहरूले आफ्नो भनाइ यसरी राखेका छन्। जनार्दन शर्मा ऊर्जा मन्त्री भन्नुहुन्छ, यदि भावी दिनमा म यो देशको प्रधानमन्त्री भएँ भने 15 वर्षभित्र नेपाललाई समृद्ध बनाएर छाड्छु। अहिले देशमा भ्रष्टाचार मौलाइरहेको अवस्था छ, यसलाई निर्मूल पार्छु। साथै शिक्षण आमूल परिवर्तन ल्याई देशलाई आत्मनिर्भर बनाएर बेरोजगार मुक्त राष्ट्र बनाउनेछु। त्यसैगरी साझा पार्टीका संयोजक रविन्द्र मिश्र भन्नुहुन्छ, मुलुकको प्रधानमन्त्री बन्न अफर आउने अथवा कसैले दिएर दिने कुरा होइन, जुन आम नेपालीको मन र मत जितेर भइने कुरा हो। त्यसैले भोलिका दिनमा साझा पार्टीबाट मैले सरकारको नेतृत्व गरेँ भने सबैभन्दा पहिला मुलुकमा अर्थतन्त्रको उद्वेलन र भ्रष्टाचारको निर्मूलीकरण गरेर छाड्छु। त्यसैगरी कोमल ओली नेतृ राप्रपाको भन्छन्, मेरो राजनीतिक यात्रामा भर्खर भर्खर पाउला पलाउन थालेको छ। यदि भविष्यमा प्रधानमन्त्री भए भने मुलुकलाई समृद्ध बनाउने कुरामा दृढ रहन्छु। युवा स्वरोजगारका कार्यक्रमलाई प्राथमिकतामा राख्नेछु। दक्षिण र उत्तरलाई खुसी पार्न भागदौड गर्ने छैन। अहिले सबै निकायको भागबन्डा हुने गरेको छ, तर मेरो नेतृत्वमा बनेको सरकारले मुलुकलाई भागबन्डामा पार्ने छैन। त्यसैगरी हास्य कलाकार हरिवंश आचार्य भन्नुहुन्छ, यदि म यो देशको प्रधानमन्त्री भएँ भने पनि आफ्नो कामलाई निरन्तरता दिन्छु। म प्रधानमन्त्री भए पनि मेरो कलाकारितालाई त्यसको ओझेलमा पार्न दिन्न। वास्तवमै भन्ने हो भने हाम्रो देश अहिले प्रधानमन्त्रीले चलाएको देश होइन। अरूको इसारामा चल्ने सरकारले देश र जनताको भावनालाई बुझ्दैनन्, अरूको कुरा मात्र सुन्छ। त्यसैले मेरो नेतृत्वमा बनेको सरकार कसैको इसारामा चल्ने छैन। आफ्नो देशका जनतालाई कस्तो नीति नियम बनाउँदा उचित हुन्छ त्यसमा ध्यान दिन्छु। त्यसै गरी चर्चित नायिका करिश्मा मानन्धर भन्छन्, अहिले हाम्रो देशका कैयौँ दक्ष जनशक्ति विदेश पलायन भएका छन्। यो अवस्थामा आउनु भनेको हाम्रो देशमा राजनीतिको अवसर नहुनु हो। यदि मैले भावी दिनमा यो देशको प्रधानमन्त्री हुने अवसर पाएँ भने युवा विदेश पलायन हुने क्रमलाई रोक्छु। त्यसैगरी योगेश भट्टराई सचिव नेकपा एमालेका भन्नुहुन्छ, हाम्रो देशमा कार्यकारी अधिकार सबै प्रधानमन्त्री हुने अवस्था भएकाले प्रधानमन्त्रीले महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुपर्छ। त्यसैले मैले त्यो अवसर प्राप्त गरेँ भने यो देशको प्रधानमन्त्री भए भने शिक्षामा व्यापक सुधार गर्छु, किनकि जनता नै शिक्षित भएनन् भने देशको विकास सम्भव छैन। प्रदीप पौडेल नेता नेपाली काङ्ग्रेसको भन्नुहुन्छ, अहिले नेपालमा सुशासन कायम गर्नु मुख्य कुरा हो। त्यसैले म भावी दिनमा नेपालको प्रधानमन्त्री भए भने राज्यका संयन्त्रलाई जनउत्तरदायी बनाउने कुरामा पहल गर्नेछु। सीताराम कटेल धुर्मुस हास्य कलाकार भन्नुहुन्छ, यदि म भविष्यमा यो देशको प्रधानमन्त्री बन्ने अवसर आयो भने यसलाई सहर्ष स्वीकार्दै समुन्नत नेपाल निर्माणको लागि समर्पित हुनेछु। देश विकासका लागि पहिलो कुरा त दक्ष जनशक्तिको आवश्यकता पर्छ, तर हाम्रो देशका दक्ष जनशक्ति कोही अमेरिका, क्यानाडा, स्विजरल्यान्ड, जापान खाडी मुलुकमा छन्।
म यसको लागि पहल गर्नेछु, सूची तयार पार्नेछु भनेर भन्नुहुन्छ। त्यसै गरी रामकृष्ण ढकाल गायक भन्नुहुन्छ, कानुन बने तापनि कार्यान्वयनको बाटो फितलो छ, त्यसैले म प्रधानमन्त्री बने भने यसको कार्यान्वयनको बाटोलाई दरिलो बनाउनेछु। त्यसै गरी भुवन केसी नायक भन्नुहुन्छ, अहिले नेपालको कुनै पनि क्षेत्रमा अनुशासित ढङ्गले सञ्चालित भएको छैन। नीति नियम बनेका छन् तर त्यसको सही कार्यान्वयन हुन सकेको छैन। त्यसैले नीति नियमको पालना गर्ने र गराउने कुरा पहिलो प्राथमिकतामा राख्नेछु। मनिष सुमन महासचिव सद्भावना पार्टीको भन्नुहुन्छ, भाषा, लिङ्ग, जात, धर्मकै आधारमा नेपालमा कसैले कुनै प्रकारको भेदभाव बेहोर्नु पर्ने छैन। त्यस्तै राज्य लगायत सबै तबकाका निकायमा राष्ट्रिय जनगणनाको जनसङ्ख्या अनुसार नै समानुपातिक समावेशीको आधारमा 25 वर्षसम्मका लागि आरक्षण नीति लागू गरेर त्यसमा सबैको पहुँच सुरक्षित गर्नेछु। दर्शकवृन्द, सबैको आफ्नो इच्छा र आकाङ्क्षाहरू हुन्छन्। नेपालको कार्यकारी प्रमुख जस्तो पदमा महत्त्वाकांक्षी आफ्नो योजनाहरू कलाकार तथा नेताहरू, अभिनेताहरूले राख्नु स्वाभाविक हो। यति सस्तो भइसकेको छ प्रधानमन्त्रीको कुर्सी, जसको पनि चाहना छ कुर्सीको सम्मान होस् र जो प्रधानमन्त्री हुनुहुन्छ, जो बन्नुहुन्छ, उहाँले देश र जनताको लागि सोचुन्, यही छ शुभकामना। साझा भिजन टेलिभिजनको लागि सागर श्रेष्ठ, काठमाडौँ।
नमस्ते, म कलाकार दिपाश्री निरौला। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ साझा भिजन टेलिभिजन। म पनि हेर्छु, तपाईँहरू पनि हेर्नुहोस् ल।